हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। यो आज परमेश्वरको जीवित वचनहरू तपाईँको माझमा लिएर आउनु पाउँदाखेरि म अति नै धेरै नै आशिषित भएको छु र यो समय दिनुहुने आदरणीय पास्टर बुवालाई पनि धेरै धेरै धन्यवाद। यूहन्ना 3:16 हुन्छ, पढिदिनुहोस्।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
आमेन। अब यो यूहन्ना 3:16 पदले स्पष्ट रूपमा भनेको छ र आजको विशेष र विषय पनि, टपिक पनि यही नै छ। क्यारल सुरु गरेदेखि हिजोसम्म येशू ख्रीष्ट जन्मनुभयो, यसरी आउनुभयो, कन्या मरियमबाट आउनुभएको छ र उहाँ आउनुभन्दा 700 वर्ष अगाडि नै अगमबाणी भएको थियो यसै अगमवक्ताबाट, मिका अगमवक्ताबाट भनेर हामीले त्यो कुराहरू स्पष्ट रूपमा बुझ्यौँ, पढ्यौँ। तर किन आउनुभयो त अब येशू ख्रीष्ट? यसमा अर्को कुरा हामीलाई एउटा प्रश्न, जटिल प्रश्न हो यो। तर किन चाहिँ आउनुभयो होला त अब येशू ख्रीष्ट भनेर यूहन्ना 3:16 स्पष्ट रूपमा बताउँछ। यहाँनिर किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, होइन, एकलौटे पुत्र येशू ख्रीष्टलाई परमेश्वरले चाहिँ संसारलाई प्रेम गरेको कारणले गर्नुभएको कारणले गर्दाखेरि संसारमा येशू ख्रीष्ट मानव रूपी बनेर आउनुभयो। आमेन। त्यस कारणले गर्दा कोही पनि नाश नहोस् भनेर चाहिँ परमेश्वरले स्वयं येशू ख्रीष्टलाई पठाइदिनु भएको छ। आमेन। विशेष उद्देश्य त्यहाँ अर्को पनि छ। विशेष उद्देश्य चाहिँ मानव जातिलाई केले चाहिँ नष्ट गर्दै थियो त, केमा चाहिँ पापमा फस्दै थियो त र कसरी चाहिँ मृत्युमा पर्दै थियो त भनेर हामीले स्पष्ट रूपमा हामी भेट्न सक्छौँ। हामी मत्तीको पुस्तक 1 अध्यायको 21मा यस्तो भन्छ, तिनले एउटा पुत्र जन्माउनेछिन् र तिनले उनको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउन हुनेछ। आमेन। त्यसले गर्दाखेरि पापबाट बचाउनलाई, पापमा चाहिँ के थियो? मृत्यु थियो, हैन? अनि त्यसले गर्दा पापबाट बचाउनका निम्ति आउनुभयो। आमेन। त्यसैले गर्दाखेरि पापबाट मुख्य उद्देश्य चाहिँ पापले मानिस र परमेश्वरको बीचको सम्बन्धलाई तोडिदियो। तर पापले परमेश्वर र मानिसको बीचको सम्बन्धलाई कसरी तोड्यो त भन्दाखेरि यसमा तपाईँहरूलाई स्पष्ट गराउँछु कसरी तोडियो होला त भनेर। लु एउटा अनुमान गर्नुहोस् त तपाईँहरूले। परमेश्वर र मानिस जातिको सम्बन्ध चाहिँ पापको कारणले त तोडियो, तर कसरी चाहिँ तोडियो त? वचनलाई उल्लङ्घन गरेर चाहिँ त्यो फल टिपेर खाएको कारणले गर्दाखेरि, त्यसैले गर्दाखेरि पापबाट चाहिँ उहाँको मानिसहरूलाई बचाउनलाई येशू ख्रीष्ट आउनु भएको छ। आमेन, आमेन। हुन्छ, हामी गलाती 3 अध्यायको 13मा हामी पढ्नेछौँ। यहाँनिर गलाती 3:13 र 14मा स्पष्ट रूपमा भनिएको छ, व्यवस्थाले चाहिँ हामीलाई के गरेको थियो रहेछ त? एउटा श्रापमा, एउटा बन्धनमा राख्ने काम गरेको थियो त्यो व्यवस्थाले। तर व्यवस्थालाई उल्लङ्घन गर्नु आउनु भएन। मानिस जाति चाहिँ व्यवस्थाभन्दा माथि छैन, ख्रीष्ट चाहिँ व्यवस्थाभन्दा माथि भएको कारणले गर्दाखेरि ख्रीष्टले पनि व्यवस्थालाई उल्लङ्घन त गर्नु भएन, तर त्यसलाई चाहिँ फुलफिल गर्नुभयो, पुरा गर्नुभएको छ। आमेन। त्यसैले गर्दा म पनि पढ्नेछु यहाँनिर व्यवस्था 3:13लाई, हाम्रा निम्ति शराब बगेर ख्रीष्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुट्याउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। हालेलुया। यहाँनिर किनभने ख्रीष्टको रगतले चाहिँ हामीलाई चाहिँ व्यवस्थाबाट छुटाउनु भएको छ, मोल तिरेर भन्नुभएको छ। आमेन। त्यसैले गर्दाखेरि ख्रीष्टको रगतले हामीलाई किनिएको हामी पवित्र जाति हौँ। उहाँको रगतको मोल कसैले पनि चुकाउनु पनि सक्दैन र त्यो मोलको एउटा मूल्याङ्कन पनि गर्न सक्दैन उहाँको रगतको। अनि 14मा पनि छ, यस्तो लेखिएको छ, उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिमा आओस्। अन्य जाति भनेको चाहिँ हामीहरू नै हो है। विशेष गरी यहुदीलाई मात्रै हो उनीहरूको जाति भनेको, इजरायली। जति पनि फाल्टो जातिहरू सबै अन्य जाति नै हो। अनि हामीले कति कुराहरू हामीले यो ध्यान दिएर बोल्नुपर्ने हुन्छ। हामी क्रिस्चियन हौँ, अनि नन क्रिस्चियनहरू आफ्नै दाजुभाइहरू हो नि, उनीहरूलाई चाहिँ अन्य जाति भन्नु मिल्दैन। हामी पनि अन्य जाति नै हौँ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नै दाजुभाइ, आफ्नै छरछिमेकी विश्वास नगर्नेलाई चाहिँ अन्य जाति नै। तर परमेश्वरले सबै सृष्टि गर्नुभएको जति पनि कुराहरू सबै कुरा शुद्ध नै छ। शुद्ध र अशुद्ध चाहिँ केमा हुन्छ त? हृदयमा मात्रै हुन्छ। हालेलुया। त्यसले कारणले कोही पनि अशुद्ध जाति, कोही पनि शुद्ध जाति छैन। परमेश्वरले जति पनि सृष्टि गर्नुभएको संसारमा भएको चिज विषयहरूलाई सबै कुरा शुद्ध नै बनाउनु भएको छ। हालेलुया। अनि त्यसले गर्दाखेरि यहाँनिर म फेरि पनि पढ्छु, ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। आमेन। त्यस कारणले हामीले पवित्र आत्मालाई चाहिँ के के द्वारा चाहिँ हामीले प्राप्त गर्न सकौँ, के द्वारा चाहिँ हामीले लिन सक्छौँ त? यहाँनिर एउटा प्रश्न तपाईँहरूलाई, हामीले के द्वारा चाहिँ हामीले चाहिँ पवित्र आत्मालाई लिन सक्छौँ त भन्दाखेरि हामीले हाम्रो विश्वासद्वारा, यहाँनिर मजाले यी अहिले हामी पढ्दैछौँ त, र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा, जब प्रतिज्ञा गरिन्छ त्यो पूर्णता गरिन्छ, त्यस्तै नै हो, प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। आमेन। त्यस कारणले गर्दा यो प्रतिज्ञाहरू परमेश्वरले दिनुभएको छ, तर के द्वारा हामीले पवित्र आत्मा ग्रहण गर्न सक्छौँ भने हाम्रो विश्वासद्वारा। आमेन। मत्ती 5:17 हामी पढ्नेछौँ। यहाँनिर के छ भने ख्रीष्ट व्यवस्थालाई रद्द गर्न आउनु भएको होइन, व्यवस्थालाई पुरा गर्न आउनु भएको भनेर हामी त्यो मत्ती 5:17 स्पष्ट रूपमा हामी भेट्न सक्छौँ। व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आए। आमेन। अगमवक्ताहरूले अगमबाणी गर्नुभएको थियो, त्यो कुनै पनि परमेश्वरले दिनुभएको एउटा व्यवस्था कुनै पनि रद्द गर्नु चाहिँ रिजेक्ट गर्नु आउनु भएन, उहाँ चाहिँ फुलफिल गर्न आए भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ उहाँको चेलाहरूसँग। तर चेलाहरूले चाहिँ के सोचिरहेको थिए, यसमा अलिकति म थपिहाल्नु पर्यो। तर चेलाहरू चाहिँ के सोचिरहेको थिए, ओहो हामी त अब येशू ख्रीष्ट आउनुभयो, हामी अब पुरा फ्रिडम भयौँ नि, अब एकदम अनुग्रहको समयमा छौँ होइन, अनुग्रह त हामीसँगै त छ, हामीले जे गरे पनि हुन्छ। ख्रीष्ट येशूले चाहिँ स्पष्ट रूपमा सचेत गराउँदै हुनुहुन्छ, म चाहिँ व्यवस्थालाई र अगमवक्तालाई चाहिँ मैले रद्द गर्न आएको होइन, म चाहिँ पूर्णता गर्न आएको हुँ भनेर ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ। आमेन। व्यवस्थाको सबै उद्देश्य पुरा गर्नुभयो। मत्ती 2:13 र 14 हामी पढ्नेछौँ। तब येशू ख्रीष्ट जन्मनु त भयो, उहाँको दुःख, उहाँले पाउनु भएको त्यो दण्डहरू र उहाँको इच्छा चाहिँ सबै कुरा त्यो उहाँले जति दण्ड पाउँदै हुनुहुन्छ, उहाँले जति दुःख पाउँदै हुनुहुन्छ, त्यति शैतानको षड्यन्त्र र शैतानको योजनाहरू चाहिँ भङ्ग गर्दै नाश गर्दै जाँदै हुनुहुन्छ। त्यसमा चाहिँ शक्ति थियो, परमेश्वरको योजना नै त्यस्तै प्रकारले। अनि हामीले देख्दाखेरि चाहिँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, यसो दुःखमा त नपर्नु पर्ने हो त, गाईको गोठमा त नजन्मिनु पर्ने हो त, राजमहलमा जन्मिनु पर्ने भन्ने हाम्रो सोचाइहरू हो, एकदम हाम्रो सही सोचाइ हो, सकारात्मक सोचाइ हो। तर परमेश्वरको योजना कहाँ हो कहाँ र मानिसको योजना कहाँ हो कहाँ। तिनीहरू गएपछि परमप्रभुका एउटा दूत सपनामा योसेफ कहाँ देखा परे र तिनले यसो भने, उठ, बालक र उहाँकी आमालाई साथ लिई मिश्र देशमा गइहाल र तिमीलाई मैले नभनेसम्म त्यहीँ बस, किनकि हेरोदले बालकलाई मार्न उहाँको खोजी गर्न लागेको छ। हालेलुया। यहाँ 14 नि म पढिहाल्छु। अनि तिनी उठेर साना बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा राति नै गए। आमेन। अनि हामीले अब यहाँनिर वचन पढ्दै जाँदाखेरि अब म तपाईँहरूले एउटा कुरा म बुझाउँछु है त। येशू ख्रीष्ट पनि शरणार्थी बनिनु भएको थियो, रिफ्युजी भन्छ इङ्ग्लिसमा होइन, रिफ्युजी भएको थियो। तर कसरी त भन्दाखेरि हेर्नुहोस्, न त येशू ख्रीष्टले न कुनै गल्ती नै गर्नुभएको थियो, माने केही गल्ती थिएन, तर भयो भने हेरोद राजाले येशू ख्रीष्टलाई मार्न खोजिरहेको थियो। किन त भन्दाखेरि उहाँ चाहिँ राजाहरूका राजा, सारा संसारको राजा जन्मनु भएको छ र यहुदीहरूको राजा बनेर जन्मनु भएको छ भने त्यो खबर सुन्नु बित्तिकै हेरोद राजाले येशू ख्रीष्टलाई मार्नु खोजेको थियो। त्यस कारणले गर्दा आफ्नो देश छोडेर अर्काको देशमा भाग्नु पर्दाखेरि त्यति बेला शरणार्थी बनिनु भयो। त्यसले गर्दा जति पनि उहाँले, अघि पनि मैले भने, जति पनि उहाँले दुःख पाउँदै हुनुहुन्छ, जति पनि उहाँले पीडा पाउँदै हुनुहुन्छ, जति घृणित हुँदै हुनुहुन्छ, त्यति बेला त्यति त्यति नै शैतानको युक्तिहरू, योजनाहरू नाश हुँदै गएको छ। हालेलुया। त्यसले गर्दा अब हामीले सिधै पढ्न सक्छौँ यहाँनिर यूहन्ना 10:10 मा। यूहन्ना 10:10 के भन्छ भने, चोर त चोर्न र मार्न र नाश गर्न आएका हुन् र म चाहिँ प्रशस्तको जीवन। आमेन। त्यसै कारणले गर्दाखेरि संसारमा जति पनि देवी देवताहरू, एउटा कुरा म भनिदिउँ, संसारमा जति पनि देवी देवताहरू के को लागि आएको थियो भन्दा आफ्नो स्वार्थको लागि आएको थियो। साँच्चै भन्नुपर्छ भने अब हुनु त हो उनीहरू सत्यवादी थियो, एउटा कुरा भनौँ, देवी देवताहरू सत्यवादी त थियो, तर भए पनि आफ्नो स्वार्थ पूर्ण गर्न आउनु भएको थियो। जस्तै कृष्णको कुरा गरौँ, जस्तै कृष्ण जन्मियो के को लागि जन्मियो त? कंसको लागि जन्मियो, कंसलाई मार्नका लागि। राम किन जन्मियो त भन्दा रावणलाई मार्नका लागि जन्मियो। हनुमान किन आयो त भन्दाखेरि लङ्कालाई ध्वस्त गर्नका लागि आयो, आफ्नो आफ्नो स्वार्थ पूर्णता गर्नका लागि आएको। तर येशू ख्रीष्ट चाहिँ आफ्नो स्वार्थ पूर्ण गर्नका लागि नै, संसारको स्वार्थ पूर्ण गर्नका लागि आउनु भएको छ। आमेन। तर स्वार्थ कस्तो थियो भन्दै पिताको इच्छा पालना गर्ने र संसारबाट पापबाट मुक्त गराउने चाहना, त्यो हेतुले आउनु भएको। त्यसले गर्दाखेरि यहाँनिर चोर त चोर्न, मार्न, नाश गर्न आएका मात्र आएका हुन्, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा जीवन, त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। आमेन। त्यस कारणले आउनु। शैतान चाहिँ के हिसाबले आएको हो त भन्दाखेरि परमेश्वरको जति पनि योजनाहरू चाहिँ भङ्ग गर्दै भङ्ग गर्दै परमेश्वर बनाउँदै जानुहुन्छ, शैतान चाहिँ भत्काउँदै जाने। त्यो कारणले गर्दाखेरि शैतानले चाहिँ संसारलाई पापमा गिराउँदै लाने, मृत्युभित्र डुबाउँदै लाने, त्यो योजना थियो शैतानको। त्यो योजना चाहिँ फेरि येशू ख्रीष्ट आउनु भएको कारणले गर्दाखेरि चाहिँ फेरि मानिसलाई जीवन दिँदै जीवन दिँदै जीवन दिँदै, हैन। अनि येशू ख्रीष्टले सिधै भन्नुभएको छ, जीवनको रोटी म नै हुँ, जीवनको पानी पनि म नै हुँ, मूल गोठाला पनि म नै हुँ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। आमेन। त्यसले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ हाम्रो सबै कुराको स्रोत हुनुहुन्छ। सबै मानिस जातिहरूलाई चाहिँ सब कुराहरू छुटकारा, पापबाट मुक्त, यो भनौँ चिन्ता फिक्रीहरू छुटकारा मुक्त गर्दै गर्दै ल्याउनु भएको छ। आमेन। लुका 19 अध्यायको 10 पदमा हामी निकाल्नेछौँ। ठिक छ, म पढ्छु। लुका 19 अध्यायको 10 पदमा यस्तो लेखिएको छ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन। मानिसको पुत्र चाहिँ संसारमा पापले बरालिएको थियो। एउटा कुरा साँच्चै भन्नुपर्छ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएका हुन्। आमेन। पवित्र आत्माले र पवित्र बाइबलले चाहिँ के भन्छ भनेदेखि स्पष्ट रूपमा यूहन्ना 14:6 के भन्छ भने, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा मात्र पिता कहाँ आउन सक्छ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले बाटो र सत्य जीवन हामीले त्यति बेला खोजिरहेको थियौँ, तर हामीले त्यहाँ भेटाइराखेका थियौँ। जब येशू ख्रीष्टलाई हामीले अपनायौँ, जब हामीले येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ, तब त्यस पछाडि हामीले स्पष्ट रूपमा पवित्र बाइबलको भित्री रहस्य कुराहरूलाई हामीले पढ्दै पढ्दै जाँदा बुझ्न थाल्यौँ। आमेन। त्यसैले गर्दा हराएका भेडाहरूलाई, हराएका मानिसहरूलाई खोज्न आउनु भएको, परमेश्वरको राज्यमा उहाँद्वारा चाहिँ लिन आउनु भएको। आमेन। त्यसले गर्दा परमेश्वरको योजना के चाहिँ थियो त भन्दाखेरि उत्पत्ति 3:15 हामी पढ्न सक्छौँ। त्यति बेला नै परमेश्वरले सबै योजनाहरू बाँध्नु भएको छ, बनाउनु भएको छ। हुन्छ, पढिदिनुहोस्।
तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा दस्नेछस्।
हालेलुया। धन्यवाद जोन नातिलाई।
परमेश्वर पिताले के भन्नुभएछ भने, जब तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस् भनेको छ यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले पूर्व योजना पहिल्यै गर्नुभएको थियो, उत्पत्तिको पुस्तकमा नै हामी भेट्छौँ। तर त्यो उहाँको प्रेम प्रकट गराउनका निम्ति चाहिँ के चाहिँ गरियो भन्दा त्यति बेला अब क्रिसमसहरू थिएन त्यति बेला, र यो इस्टर सन्डेहरू पनि थिएन, र पुनरुत्थान पनि थिएन, होइन, क्रिस्ट जन्मिनु भएको थिएन। त्यो कारणले गर्दा त्योभन्दा अगाडि नै पूर्व योजना चाहिँ येशू ख्रीष्ट परमेश्वरले गरिसक्नु भएको थियो। किन स्त्रीको सन्तान चाहिँ को हो त? अब स्त्रीको सन्तान भनेको चाहिँ प्रभु येशू ख्रीष्ट नै हो। किन भनेदेखि मरियमबाट जन्मिनु भएको, त्यस कारणले गर्दाखेरि स्त्रीको सन्तान चाहिँ अब कुनै पनि मानिस जातिबाट र शारीरिक यो सम्बन्धबाट जन्मिएको मानिसबाट चाहिँ यो शैतानको योजनालाई चाहिँ ध्वस्त गर्न नसक्ने हुनेको कारणले गर्दाखेरि येशू ख्रीष्ट नै पवित्र आत्माबाट जन्मिनु भएको कारणले गर्दा येशू ख्रीष्टले नै त्यसको योजनाहरू चाहिँ भङ्ग गर्नलाई आउनुभएको। हालेलुया। त्यसले गर्दाखेरि त्यो कुराहरू पूर्व योजना परमेश्वरको थियो हुनाले आजभन्दा 2000 वर्ष अगाडि त्यो पूर्णतामा आएको छ। हालेलुया। कलस्सी 2:14 र 15 हामी पढ्नेछौँ। र हाम्रो विरुद्धमा रहेको तमासुक र त्यसका सबै कानुनी दाबीहरू क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। आमेन। र 15 लाइन म पढ्छु। उहाँले प्रधानता र शक्तिहरूलाई निशस्त्र पारी ती सबै क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनले खुल्लाम खुल्ला तमासा देखाइदिनु भयो, बताइदिनु भयो। हालेलुया। त्यसले गर्दाखेरि यहाँनिर कुनै पनि हाम्रो विरुद्धमा राखिएको तमासुक र पापको तमासुक थियो हामीमा, पापको तमासुक। त्यसले गर्दाखेरि त्यो सबै कानुनी दाबीहरू चाहिँ क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भएको छ। हालेलुया। व्यवस्थालाई रद्द होइन, शैतानको योजनालाई चाहिँ रद्द गरिदिनु भएको छ। उहाँले प्रधानता र शक्तिहरू निशस्त्र पारिदिनु भयो, क्रुसमा विजय प्राप्त गर्नुभयो। हालेलुया। सिधै अब उद्धारकर्ता नभनेर यीशु चाहिँ भन्नुभयो, त्यो अर्थमा जाने रहेछ। मत्ती 1:21 यो बताउँछ। हालेलुया। र 23 पनि यहाँनिर के छ भने इमानुएल, इमानुएल चाहिँ परमेश्वर हामीसँग। जब हामी क्रिसमसहरू मनाउँदै गरेका हुन्छौँ, जब हामी क्रिसमसमा रमाउँदै गरेका हुन्छौँ, यो चाहिँ किन चाहिँ रमाउँछौँ त? एउटा हामीलाई के लाग्छ भने क्रिसमस भनेको चाहिँ एउटा रमाउने समय मात्रै हो, किनभने होलिडेको भएको कारणले गर्दा होइन, सारा संसारमै छुट्टी मिल्छ नि त, छुट्टी भएको कारणले गर्दा र परमेश्वरलाई क्रिस्चियन जातिहरूले चाहिँ एक दुईवटा भजन कोरसहरू गायो, रमायो अनि नाच्यो, त्यति मात्रै होइन रहेछ। हामी विशेष गरी रमाउनु कारण चाहिँ के रहेछ? स्वर्गबाट पाएको हामीले बहुमूल्य उपहार रहेछ। हालेलुया। त्यो उपहारको नाम चाहिँ के रहेछ तपाईँहरूले बुझ्नुभयो? त्यो बहुमूल्य उपहारको नाउँ चाहिँ इमानुएल। इमानुएल भन्नाले चाहिँ परमेश्वर हामीसँग। त्यस कारणले गर्दाखेरि हामी यस्तो बहुमूल्य उपहार पाउँदै गर्दा हामी रमाउँदै गरेका हुन्छौँ। हालेलुया। कुनै पनि त्यसको मूल्याङ्कन कसैले पनि यो संसारमा तोकेर तोक्नु सक्दैन। हुन्छ, आजको वचनलाई तपाईँले धेरै कुराहरू बुझिदिनु भयो होला भन्ने मलाई आशा लाग्दछ र मैले पनि आफैले पनि धेरै कुराहरू बुझिराखेको थिइनँ र यो वचनहरूलाई आफैले मनन गर्दै जाँदाखेरि निकै कुराहरू बुझ्ने मैले आफै पनि मौका पाएँ। कि।